समय त अब समग्र जनताकै पक्षमा काम गरिरहेका छौँ, लागिरहेका छौँ होइन। धेरै समस्याहरू यो निर्वाचनपछि, यो खास त विशेष गरेर त बर्खाको सिजन हो। निर्वाचन भइसकेपछि अब योजनाहरू फर्सेटको कुराहरू थिए, ती योजना फर्सेट गर्ने कामहरू, त्यहाँ भएका चाहिँ विकृतिहरूलाई रोक्ने कामहरू, यस्ता चिजहरू हो। राम्रो कामहरूलाई सहयोग गरेर अगाडि बढ्ने। विशेष गरी अहिले चाहिँ शिक्षा र स्वास्थ्यमा हामीले बढी फोकस गरेका छौँ। त्यो सँगसँगै पर्यटनमा केही समस्याहरू आएको त्यो विषयमा पनि हामी अगाडि बढिरहेका छौँ। यो दिप्लुङ झरनाको हाम्रो ठुलो समस्या थियो, त्यो अदालतले मा मुद्दा थियो, मुद्दा भइसकेपछि अब भर्खर फैसला भएको छ। त्यसपछि अहिले अब चाहिँ मन्त्रालयले बजेट नपठाइसकेपछि त्यो विषयलाई अलिकति हामी यो कामहरू अहिले गरिरहेका छौँ। अब सबैभन्दा पहिले मैले यो गाउँपालिकामा चाहिँ शिक्षालाई बढी फोकस गरेको छु। मेरो आफ्नो चुनावी नारामै शिक्षा, सुधारिएको शिक्षा चाहिँ तपाईँको अभिभावकले विश्वास गर्ने सामुदायिक विद्यालयहरू, त्यो वातावरण बनाउने यो कार्यक्रमहरू हामीले सारेका थियौँ एक नम्बरमा होइन। दोस्रो नम्बरमा स्वास्थ्यको कुरा छ। अब स्वास्थ्य हाम्रो चाहिँ तपाईँको यहाँ अहिले स्वास्थ्य चौकीहरू छवटा र उपस्वास्थ्य चौकी एउटा छ, यसलाई व्यवस्थित बनाएर यहाँ चाहिँ 1500 हस्पिटलको कुरा यसलाई जोडेर हामी अगाडि बढेका छौँ दोस्रोमा होइन। तेस्रोमा हाम्रो यो सडकहरू अव्यवस्थित सडकहरू छ, यसलाई व्यवस्थित बनाएर बाह्रै मास कुद्ने बनाउने अभियानमा छौँ। यो हाम्रो मेन मेन बाटोहरू त हामीले बाह्रै मास कुदाएकै छौँ र अहिले हाम्रो बिच प्रत्येक वडामा जाने बाटोहरू पनि अब बाह्रै महिना कुद्न सक्ने, प्रत्येक स्वास्थ्य चौकीमा जाने बाटोहरू बाह्रै महिना कुद्न सक्ने बनाउने अभियानमा हामी लागेका छौँ। त्यसपछि अब जनताले तपाईँको चाहिँ अहिले विद्युत महसुल छुटको कार्यक्रमहरू हामीले अगाडि लिएर आएका छौँ। यो 5 वर्षभित्र हामीले चाहिँ जनतालाई अब बिजुली महसुल छुट गराउने अभियानहरू हामीले लिएर आएका छौँ। अब कृषिको कुराहरू, कृषि पकड क्षेत्रहरू, कृषिमा हामीले अनुदान होइन प्रोत्साहनको कार्यक्रमहरू लिएर आएका छौँ। चिस्यान केन्द्रहरू चाहिँ कोल्ड स्टोरको स्थापना, जहाँ तपाईँको कृषकहरूलाई चाहिँ विश्वासिलो वातावरण, आफूले उत्पादन गरेको चिज समयमा बजार पुर्याउन नसक्दाखेरि त्यही चिस्यान केन्द्रमा राख्ने एउटा वातावरण सहित चिस्यान केन्द्रको कार्यक्रमहरू लिएर आएका छौँ। हामीले अब जिल्लामै तपाईँको चाहिँ अहिले ठुलो सभा हलहरू छैन, सभा हलहरू निर्माण गर्ने यो गाउँपालिकामा हामीले अवधारणा लिएका छौँ। अहिले जिल्लामा पनि तपाईँको 2000 मान्छेको एउटा भेला गर्नुपर्ने भने हल छैन यो जिल्लाभरि, तर हामीले त्यो परिकल्पना पनि गरेका छौँ। थुप्रै चिजहरू छन्, 5 भन्दा धेरै चिजहरू आउँछन् यहाँ होइन। यस्ता यस्ता चिजहरू यो 5 वर्ष कार्यकालमा हामीले गर्ने सोच बनाएर अगाडि बढाएका छौँ। होइन, अगाडिल्लो सरकारले गरेको कामहरूलाई खास धेरै हेरफेर हामीले गरेका छैनौँ। राम्रा कामहरूलाई प्रोत्साहन गरेर अगाडि बढेका छौँ। नराम्रो कामहरू जो प्रभावकारी जनतामा भएन त्यो कार्यक्रमहरू हामीले कटाएका छौँ। जस्तै शिशु पोषण कार्यक्रमलाई हामीले प्रोत्साहनका साथ अगाडि बढाएका छौँ। उहाँहरूले अघिल्लो सरकारले नियुक्ति गरेका सारा कर्मचारीहरू उहाँहरूको चाहिँ क्षमतालाई हेरेर हामीले अगाडि बढाएका छौँ। अरू गाउँपालिका जस्तै हामीले तहस नहस बनाउने गरी चाहिँ समाप्त पार्ने गरी लागेका छैनौँ। सबै कर्मचारीहरू यहाँ सुरक्षित हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई हामीले राखेका छौँ। र केही नराम्रो कामहरू थियो त्यो जस प्रभावकारी जनतामा भएन, त्यसको बढी आलोचना आयो, आलोचना खेपियो 5 वर्षमा। जस्तै तपाईँको चाहिँ यो 65 वर्षभन्दा माथिको वृद्धहरूलाई भाडा छुटको कुराहरू थियो, सबैभन्दा लफडा चिज यो थियो। यो चिजहरू हामीले कटाएर गएका छौँ। थुप्रै कामहरू अगाडि सरकारले गरेका थुप्रै चिजहरू हामीले समेटेका छौँ र केही चिजहरू जो जनतामा प्रभावकारी भएन, जनताबाट बढी आलोचित भयो, त्यो चिजलाई हामीले चाहिँ अहिले कटाएर गएका छौँ। कृषिलाई रोजगारीमा जोड्ने भनेका छौँ। भनेको अर्थ के हो भनेदेखि कृषकहरू हामी कृषिसँग रोजगारी चाहिँ कसरी जोड्ने हो भन्दाखेरि चाहिँ हामीले अब हामी आफै तपाईँको चाहिँ बाँच्नको लागि मात्रै होइन, व्यावसायिक रूपमा कृषि खेती गर्नु पर्यो, कृषक हुनु पर्यो व्यावसायिक रूपमा। हामी अहिले चाहिँ के छ भने बाँच्नको लागि मात्रै हामी धान मकै कोदो चाहिँ आफूलाई प्रयोग हुनको लागि मात्रै हामीले गरिरहेका छौँ। त्यो व्यावसायिक रूपमा त्यसलाई लाने प्रयत्न हामीले गरेका छौँ। कृषिलाई रोजगारीमा जोड्ने हामीले भनेका छौँ। हामीले उत्पादन गरेको हाम्रो यो चाहिँ भूभागमा उत्पादन भएको वस्तुहरू जस्तै चाहिँ आफूलाई मात्रै होइन बजारसम्म पुर्याउने ग्यारेन्टीका साथ हामी लागेका छौँ। कुनै पनि कृषकले अब तपाईँको चाहिँ यहाँ उत्पादन गरेको वस्तुहरू बजारसम्म लानको लागि सरकारले सहयोग गर्छ, त्यही हामी त्यो सँगसँगै त्यसलाई रोजगारमा जोडेको छौँ। धेरै मान्छेले त्यहाँनिर रोजगार पाउन सक्छ। जस्तै शिक्षाको कुरा अहिले मैले अघि पनि जोडेँ, शिक्षालाई नै हामीले शिक्षा अबको तपाईँको चाहिँ यहाँ हाम्रो चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ अहिले विश्वास छैन अभिभावकलाई। यो सामुदायिक विद्यालयमा मेरो छोराछोरी पढाउँछु, पढाउनुलाई विश्वसनीयता छैन, राम्रो पढाउँदैन, राम्रो हुँदैन भन्ने खालको एउटा अभिभावकमा सन्देश गएको छ। त्यसलाई हामी रोक्न चाहन्छौँ। यहीँनेरि यही दिप्रुङ गाउँपालिकाको सामुदायिक विद्यालयहरूमा पढाएको विद्यार्थीहरू कुनै पनि बोर्डिङभन्दा कम छैन।
यहाँ पढाउँदा पनि बोर्डिङभन्दा कम हुँदैन भन्ने एउटा अभिभावकमा विश्वास दिलाउने गरी हामी शिक्षा नीति अगाडि सारेका छौँ। कुनै पनि स्कुलमा विद्यार्थीहरूलाई चाहिँ पढ्ने वातावरण सिर्जना गर्नको लागि त्यो भौतिक संरचना, त्यहाँको स्ट्रक्चरहरू सबैभन्दा राम्रो हुनुपर्यो। त्यो स्कुल विद्यार्थी मैत्री हुनुपर्यो। त्यो स्कुलमा तपाईँको चाहिँ वातावरण मैत्री हुनुपर्यो। त्यो वातावरण बनाउनको लागि स्कुलको संरचनाहरू राम्रो हुनुपर्यो। स्कुलको वरिपरि तपाईँको चाहिँ गार्डनको व्यवस्थापन हुनुपर्यो। त्यो सँगसँगै जोडेको छौँ हामीले। जस्तै धुलो रहित कक्षा कोठा, धेरै स्कुलहरू म त यही गाउँपालिकामा यहीँ पढेर यहीँबाट तपाईँको एसएलसी पास गरेर बाहिर गएको मान्छे हुँ। हामी धुलोमै पढेर हुर्किएको मान्छे हौँ, होइन? तर मैले अहिले के देखेँ भने अब त्यसरी हुँदैन। अब हामीले समय कहाँ पुगिसक्यो, अब धुलो रहित सम्पूर्ण क्लासहरू धुलो रहित बनाउनुपर्छ, वातावरण मैत्री हुनुपर्छ। धुलो सरीको कक्षा कोठामा वातावरण कसरी हुन्छ? हुँदैन। त्यो उद्देश्यको साथ त्यो हामीले ल्याएको हौँ।